Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटिज भन्ने मूल नाराका साथ न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। हामीले देश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूसँग सम्बन्धित जानकारीहरू, एजुकेसन सिस्टमको बारेमा जानकारी, विभिन्न युनिभर्सिटी कलेजको प्रोफाइल र कुराकानी प्रस्तुत गर्ने गरिरहेका छौँ। आज हामी विशेष गरी नेपाली विद्यार्थीहरूलाई गुणस्तरीय शैक्षिक परामर्श सञ्चालन गर्दै आइरहेको रोजेटा एजुकेसन इन्टरनेसनलको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ यस कार्यक्रम मार्फत। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ रोजेटा एजुकेसन इन्टरनेसनलका फाउन्डर सिइओ प्रवीण पौडेल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रवीण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, विशेष गरी हामीले लगभग लास्ट इयर पनि कुरा गरेका थियौँ यो रोजेटा युनिक विषय भनेर, होइन? यो रोजेटा टेलिभिजन हेरेर बस्नुभएका अभिभावकहरूको लागि चाहिँ यो नाम तपाईँले कसरी छान्नुभयो, त्यो थोरै अनुभव बताइदिनुहोस् न।
हजुर, यो रोजेटा भनेको चाहिँ एउटा स्टोन हो जुन चाहिँ ल्याङ्ग्वेजसँग रिलेटेड छ। जस्तै हामीले सामान्यतया बुझ्दाखेरि एउटा कुनै पनि ल्याङ्ग्वेज बुझ्नको लागि चाइनिज, इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेज बुझ्नुपर्ने छ भने त्यो चाइनिज ल्याङ्ग्वेज बुझ्नको लागि हामीले नेपालीबाट इङ्ग्लिसमा बुझेर चाइनिज बुझ्न सकिन्छ। त्यस्तै जस्तो यो रोजेटा स्टोनमा चाहिँ तिनवटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा पुरानो हिस्ट्रीमा हजुरले युरोपतिर ऊ हेर्नुभयो भने चाहिँ त्यो स्टोनमा लेखिएको त्यो लेटरले गर्दाखेरि चाहिँ पुरानो लेटरहरू आइडेन्टिफाई गर्न सकिएको र त्यहाँको हिस्ट्रीलाई चाहिँ खोताल्न सकिएको भन्ने खालको अवस्थामा रोजेटा स्टोन चाहिँ एउटा हिस्ट्रीसँग रिलेटेड भएको एउटा कुनै पनि आइडेन्टिफाई गर्नको लागि ब्रेक गरेको र यो चाहिँ ल्याङ्ग्वेजसँग पनि रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यो नाम रहन गएको छ।
ओके, जस्तो यो फिलोसोफीबाट तपाईँ गाइडेड भएर अगाडि बढ्नुभयो, काठमाडौँमा भनौँ अथवा नेपालमा भनौँ हजारौँ कन्सल्टेन्सीहरू छन्, होइन?
हजुर।
ती कन्सल्टेन्सीहरूको भिडमा यहाँले यो रोजेटा एजुकेसन इन्टरनेसनललाई किन इस्टाब्लिस गर्नुभयो?
म आफै पनि शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिराखेको, लगभग म मेरो करियर स्टार्ट गर्दै गर्दाखेरि म होटल म्यानेजमेन्टसँग रिलेटेड, हस्पिटालिटी म्यानेजमेन्टसँग रिलेटेड डिफ्रेन्ट कलेजेसहरू, जस्तै विशेष गरी अझ सिटिइभिटीमा अफिसर लेभलमा म लामो समय भोकेसनल एजुकेसनसँग रिलेटेड ट्रेनिङहरू दिँदै आइरहेको। अब त्यो अवस्थामा के भयो भने म विभिन्न विद्यार्थीहरूको जमातमा पुग्दै गर्दाखेरि र उनीहरूले आफ्नो त्यो बेटर एजुकेसन, एब्रोड स्टडीसँग रिलेटेड कुराहरूमा चाहिँ आफूले पढ्न जान खोज्दै गर्दाखेरि मैले प्रपर काउन्सिलिङ नपाएको अथवा एक्ज्याक्ट के गर्दा ठिक हुन्छ एज अ जस्तै इन्स्ट्रक्टर, एज अ टिचरको रूपमा चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूले बारम्बार म आफैलाई पनि सोधिराख्ने र उनीहरूलाई कन्सल्टेन्सीमा जाँदाखेरि त्यो खालको इन्फर्मेसन नपाएर हो अथवा त्यो खालको उनीहरू प्रपर गाइडेड नभएको कारणले हो, त्यो बारम्बार मलाई सोधिसकेपछि किन मैले आफैले नै त्यो सुरु गरेर त्यो सेवा दिने, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एब्रोड स्टडीको लागि जान खोज्ने भाइ बहिनीहरूलाई चाहिँ हेल्प नगर्ने भन्ने मेरो स्टार्टिङ पोइन्ट चाहिँ त्यो हो। जस्तो जुन जुन समस्या देखेर मैले व्यवसाय सुरु गरेँ त्यो समस्यालाई चाहिँ सकेसम्म समाधान गर्न सक्छु कि भन्ने मेरो प्रयत्न हो सर।
ओके, जस्तो यो रोसेटा इन्टरनेसनलले चाहिँ तपाईँको विद्यार्थीहरूलाई कस्तो खालको सेवा दिन प्रयास गरिरहेको छ, विशेष गरी तपाईँले जुन समस्या देख्नुभयो त्यो समस्याको समाधान गर्नको लागि चाहिँ रोजेटा एजुकेसन इन्टरनेसनलले अहिले कसरी आफ्नो अपरेसनहरू अगाडि बढाइरहेको छ?
हामी अहिले एब्रोड स्टडीमा जाने स्टुडेन्ट्सहरूको लागि चारवटा मेजर डेस्टिनेसनमा काम गरिरहेको छौँ, जस्तै युके, युएसए, क्यानाडा र अस्ट्रेलिया। र त्यो बाहेकको डेस्टिनेसनमा पनि यदि स्टुडेन्ट्सहरू जान चाहने अवस्थामा सामान्य काम हुन्छ, तर हाम्रो मेजर डेस्टिनेसन चाहिँ चारवटा छ। र त्यसमा जान चाहने स्टुडेन्ट्सहरूको लागि जुन समस्याबाट म यो व्यवसाय स्टार्ट गरेँ, जुन समस्या देखेको कारणले अथवा जुन एउटा कनेक्सनले गर्दाखेरि त्यहाँबाट आउँदै गर्दाखेरि मैले सकेसम्म, जस्तै म आफू भोकेसनल एजुकेसनसँग रिलेटेड भएको र भोकेसनल एजुकेसनबाट विद्यार्थीहरू बाहिर गइसक्दाखेरि उनीहरूले एटलिस्ट आफ्नो एजुकेसन र प्र्याक्टिकल एक्सपोजरलाई चाहिँ मिक्सअप गर्ने तरिकाले के के पढ्न सक्छन्, कस्तो कस्तो उनीहरूको प्रिभियस इन्ट्रेस्टहरू छ, उनीहरूको फ्युचर प्लानहरू के छ र कसरी जान सकिन्छ भन्ने त्यो ब्याकग्राउन्डमा बसेर हामी काउन्सिलिङ प्रदान गर्ने गर्दछौँ। र त्यो बाहेक हामीले जस्तै आइएल्स पिटी प्रिपरेसन क्लासेसहरू, उनीहरूलाई जस्तै ओरिएन्टेसन क्लासेसहरू, पोस्ट डिपार्चर जस्तै त्यो खालको कुराहरूमा उता गएपछि के के गर्ने, कसरी आफूले मिनिमम कस्टमा आफ्नो लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्छ, त्यो खालको कुराहरूमा चाहिँ हामीले एक्ज्याक्ट स्टुडेन्टले बाहिर गइसके पछाडि फेस गर्ने प्रब्लमहरूलाई चाहिँ सकेसम्म सामान्य तरिकाले समाधान गर्न खोजिरहेका छौँ।
ओके, जस्तो विद्यार्थी बाहिर गइसकेपछि कसरी बसेका छन्, उनीहरूको पढाइ कसरी अगाडि बढेको छ भन्ने विषयमा चाहिँ रोजेटा एजुकेसन इन्टरनेसनलले कसरी अब्जर्भ गरिरहेको हुन्छ?
सामान्यतया म आफू यो व्यवसाय सुरु गर्नुभन्दा पहिला पनि हस्पिटालिटी सेक्टरमै लागेको र मलाई अलि बढी एक्सपोजर लिन मन लाग्ने भएको कारणले गर्दाखेरि म धेरै देशहरू पहिला पनि आफू भ्रमण गरिसकेको थिएँ र त्यही सिलसिलामा अहिले व्यवसाय गर्दै गर्दाखेरि पनि म विभिन्न डेस्टिनेसनहरूमा सकेसम्म म गइसकेको स्टुडेन्ट्सहरूसँग फेसबुक मार्फत अथवा फोनमा, वाट्सएपमा विभिन्न मार्फतबाट कनेक्सन हुने प्रयास गर्छु र मिलेसम्म र म ट्राभल गर्न भ्याएसम्मको डेस्टिनेसनमा म जाँदाखेरि त्यहाँको यथार्थ के हो त, जस्तै सबै कुरा सहज हुँदैन, हामीले सोचे जस्तै विदेश जाँदैमा अथवा त्यहाँ गइसके पछाडि सबै कुराहरू जसरी मार्केटमा लिइन्छ त्यो खालको अवस्था छैन। त्यो सामान्य हामीले पनि बुझ्न सकिन्छ। जस्तै म बागलुङबाट काठमाडौँ आउँदै गर्दाखेरि, एसएलसी दिएर काठमाडौँ आउँदै गर्दाखेरि काठमाडौँमा गाडी कहाँबाट चढ्ने, कसरी चढ्ने, कहाँ घरबेटीले घर भाडामा दिँदै गर्दाखेरिका घरबेटीका रिक्वायरमेन्ट्सहरू हुन्छन्, यति बजीभन्दा पछाडि आउन नपाइने, हल्ला गर्न नपाइने, साथीहरू आउन नपाइने, जुत्ता धेरै भयो भन्ने खालको ऊहरू, त्यो अवस्था स्वाभाविक रूपमा बाहिर गइसके पछाडि पनि एउटा च्यालेन्जेसको रूपमा रहन्छ। र नेपाली जुन विद्यार्थी भाइ बहिनीहरू सामान्य +2 पास गरिसकेर बाहिर जाँदाखेरिको अवस्थामा के देख्छु मैले भने उनीहरूसँग बेसिक सफ्ट स्किल पनि कमै देखिन्छ। त्यो चाहिँ मैले यही कार्यक्रमको मार्फतबाट पनि प्यारेन्ट्सहरूलाई, उहाँहरूको रिलेटिभ्सहरूलाई के भन्न चाहन्छु भने यदि कोही पनि विद्यार्थी भाइ बहिनीहरू बाहिर जान खोज्नुहुन्छ, चाहनुहुन्छ भने उहाँहरूले बेसिक सफ्ट स्किल जस्तै आफ्नो कपडा धुने, खाना पकाउने, आफ्नो होमवर्कहरू गर्ने, युनिभर्सिटी जाने, अब त्यो ट्रान्सपोर्टेसन टाइमहरूको कुराहरू सबै कुराहरू म्यानेज गर्ने, त्यो टाइम म्यानेजमेन्टको स्किल चाहिँ मेन लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने उता गइसके पछाडि स्टुडेन्ट्सले त्यो के गर्ने त, कलेज पनि जानु परेको छ, काम पनि गर्नु परेको छ, बेसिक आफूले एउटा इन्भेस्टमेन्ट गरेर गइसकेको हुन्छ, त्यस पछाडिको सेमेस्टरहरूको फी पनि आफैले पे गर्नुपर्ने हुन्छ, आफूले खाना पनि पकाउनु पर्ने हुन्छ, भाँडा पनि माझ्नु पर्ने आफ्ना भाँडाहरू। जस्तै म रिसेन्टली युके भिजिट गर्दाखेरिको अवस्थामा पनि के देखेँ भने जस्तै हामीले 21-22मा पठाएको स्टुडेन्ट्सहरू अहिले ग्रेजुएट भइसकेको अवस्था र त्यहीँ पनि विभिन्न जस्तै हिजो मात्रै मैले फेसबुकमा हेर्दै गर्दा एकजना ग्रान्डी हस्पिटलमा काम गर्ने विद्यार्थी जो रोजेटाबाट जानुभएको थियो, उहाँले चाहिँ युकेको रजिस्टर्ड रेडियोग्राफीसँग रिलेटेड लाइसेन्स पास गरेको भनेर फेसबुकमा हाल्नु भएको थियो। त्यो कुराहरूले एउटा खालको क्वालिटी एजुकेसनको लागि जान चाहने स्टुडेन्ट्सहरूलाई जुन तरिकाले हामीले उहाँको प्रिभियस एक्सपिरियन्ससँगै रिलेटेड गरेर हामीले उताको एजुकेसन चुज गरेको थियौँ र त्यो तरिकाले गर्दाखेरिको अवस्थामा उहाँहरूको एउटा सक्सेसहरूको कुराहरू छ। त्यो भइसक्दाखेरि भोलिको दिनमा उहाँ नेपाल फर्केर पनि स्वास्थ्य क्षेत्रमा केही आफ्नो कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यो साथसाथै जस्तै मैले त्यो टाइममा भिजिट गरेको युनिभर्सिटीहरू जस्तै University of Royal Holloway, University of Surrey, जस्तै किङस्टन युनिभर्सिटी जुन हाई ऱ्याङ्क युनिभर्सिटी हुन्, जेनरली नेपाली स्टुडेन्ट्सहरू जाँदाखेरिको केसमा हाई क्वालिटी एजुकेसन खोज्दाखेरिको अवस्थामा जाने युनिभर्सिटी लगायतका हामीले पठाउँदै आएका रेभेन्सबर्न, रोहाम्पटन, वाइएसजे जति स्टुडेन्ट्सहरू गइसकेको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई भेट्दाखेरि पनि उहाँहरूको जुन जसले पढाइमा फोकस गर्नुभयो, जसले राम्ररी ग्रेजुएट हुनुभयो, उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। त्यसमा अब मैले दुईवटै पाटोलाई उ गर्न चाहन्छु। जस्तै पढ्न जाने स्टुडेन्ट्सले पहिलो प्राथमिकता चाहिँ पढाइलाई बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले भेट्दै गर्दाखेरिको स्टुडेन्ट्समा सेटिस्फ्याक्सन लेभल हेर्दाखेरि जसले पढाइमा अलिकति बढी समय दिनुभयो, पढ्नुभयो र राम्रो ग्रेड ल्याउनु भयो, उहाँहरू सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको इन्कम रेन्ज पनि राम्रो छ र उहाँहरू एकदम राम्रो खुसी साथ हुनुहुन्छ भन्ने पाएँ मैले।
तपाईँले त्यसरी एउटा आफ्नो विद्यार्थीको प्रोग्रेस देख्दै जाँदाखेरि चाहिँ अझ इन्सपायर भएर अझ क्वालिटी सर्भिस मैले दिनुपर्छ, अझ बेस्ट इन्स्टिट्युसनहरू दिनुपर्छ भन्ने तपाईँलाई कस्तो खालको उत्प्रेरणा आएको छ र अहिले तपाईँले यो विशेष गरी रोजेटा एजुकेसन इन्टरनेसनल मार्फत कुन कुन शैक्षिक संस्थाहरूलाई बढी प्रवर्धन गर्नुभएको छ?
अहिले हामी जस्तै क्वालिटी एजुकेसन्सको कुरा गर्दै गर्दाखेरि मैले व्यक्तिगत रूपमा इङ्ग्लिस स्पिकिङ कन्ट्री जाने स्टुडेन्ट्सहरूलाई पहिलो अनुरोध के गर्न चाहन्छु भने एटलिस्ट हजुर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिएर अथवा नदिएर जे गरेर गए पनि हजुरको प्रोफिसियन्सी लेभल चाहिँ आफूले आफूलाई चाहिँ चेक गर्नुहोस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि के हुन्छ भने एटलिस्ट त्यहाँ गएर पढ्दाखेरि, एसाइनमेन्ट गर्दाखेरि, अगाडि गएर प्रेजेन्टेसन दिँदै गर्दाखेरि, युनिभर्सिटीको प्रोफेसरहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले एटलिस्ट त्यो कम्युनिकेसन चाहिँ बुझ्नु पर्यो। किनभने तपाईँले जुन पैसा खर्च गर्दै हुनुहुन्छ त्यहाँ गएर तपाईँले त्यो डिग्री लिएको कुरा त भ्यालुड हुनु पऱ्यो नि त, एटलिस्ट सेलेबल हुनु पऱ्यो नि त, त्यो तरिकाले जानुपर्ने हुन्छ। र हामीले अहिले प्रमोसन गर्दै गरेको युनिभर्सिटीहरूमा अगाडि पनि मैले भने हाई ऱ्याङ्क युनिभर्सिटीमा केही युनिभर्सिटी भए त्यो बाहेकको जस्तै स्टडी ग्रुपको अन्डरमा आउने सबै युनिभर्सिटी 8-9 वटा युनिभर्सिटीहरू छन्। नेपालमा बढी जसो युनिभर्सिटी अफ हडर्सफिल्ड, लिभरपुल जोन मोर्स लगायतका युनिभर्सिटीहरू अलि बढी स्टुडेन्ट्सको चोइसमा परेको पाइन्छ। र अक्सफोर्ड इन्टरनेसनल ग्रुपको अन्डरमा जस्तै रेभेन्सबर्न, रोहाम्पटन, अहिले जस्तै हेल्थ साइन्स युनिभर्सिटी पनि आएको छ र त्यो लगायत जति पनि पाथवे युनिभर्सिटीहरूको केसमा छ, जस्तै हजुरको एजुकेसन रिक्वायरमेन्ट नपुग्दाखेरिको अवस्थामा तपाईँले एक वर्ष पढेर जाने खालको अप्सनहरूमा त्यो अक्सफोर्डको पाथवे प्रोग्रामहरू पनि हामीले प्रोभाइड गरिराखेका छौँ। र त्यो लगायत जस्तै हाई ऱ्याङ्क फुल फ्लेज युनिभर्सिटीको केसमा UW Bristol, Canterbury Christ Church University, Abertay University, स्कटल्यान्डको विभिन्न सिटीमा सकेसम्म हामीले मिक्स्ड एक्सपेरियन्स होस् भन्ने खालले आफ्नो स्टुडेन्ट्सको चोइस अनुसारको सिटीहरूमा चाहिँ युनिभर्सिटी अप्सन्सहरू प्रोभाइड गर्दै आएको छौँ।
ओके, जस्तो तपाईँले चाहिँ right people on right place गर्दाखेरि चाहिँ विद्यार्थीहरूको इन्टरनल एसेसमेन्ट, उनीहरूको तयारी र उनीहरूको पोर्टफोलियो अनुसारले कसरी इन्स्टिट्युसनहरू छान्नुहुन्छ जसले गर्दा तपाईँले पठाएका विद्यार्थीहरू सफल हुन सकुन्?
मेरो मुख्य काउन्सिलिङको टाइममा जुन इनिसियल स्टुडेन्टसँगको भिजिटमा उहाँहरूको सकेसम्म आफ्नो इन्ट्रेस्टलाई आइडेन्टिफाई गर्नुहोस् भन्छु। त्यो किनभने मैले केही पर्सेन्टेज स्टुडेन्ट्सहरू यस्तो पनि भेटेको छु कि उहाँ गएर उहाँले हेल्थ सेक्टरमा काम पढिरहनु भएको छ, तर उहाँहरूले चाहिँ म्याकडोनल्ड्समा, पिज्जा हटमा काम गरिराख्नु भएको छ। त्यो अवस्थामा यदि तपाईँहरूको आफ्नो रिलेटेड फिल्डमा नै इन्ट्रेस्ट डेभलप गर्दै जानुभयो र काम गर्नुभयो, लङ टर्म आफ्नो क्वालिफिकेसनसँगै जानुभयो भने चाहिँ त्यसले करियर ग्रोथ दिने रहेछ। अब तपाईँ एउटा खालको इन्ट्रेस्ट राख्नुहुन्छ र अर्को खालको उसमा चाहिँ तपाईँको पढाइको लागि जाँदै हुनुहुन्छ भने त्यो चाहिँ फेरि तपाईँहरूको लङ टर्ममा चाहिँ त्यसले रिजल्ट त्यति राम्रो नदिन पनि सक्छ। त्यसको आधारमा चाहिँ तपाईँहरूले मेरो सजेसन चाहिँ के हो भने हजुरको आफ्नो इन्ट्रेस्ट प्रष्ट रूपमा काउन्सिलरलाई भनिनुपर्छ। काउन्सिलरले अथवा कन्सल्टेन्सीले भनेको मात्रै आधारमा पनि तपाईँहरूले सब्जेक्ट चुज गरिनु हुँदैन है। त्यो यदि गरिरहनु भएको छ भने त्यो तपाईँको इन्ट्रेस्टभन्दा बाहिरको पनि हुनसक्छ। त्यो कुराहरूमा स्टुडेन्टले, प्यारेन्ट्सले, रिलेटिभ्सले त्यो कुराहरू चाहिँ अलिकति अवेर भइदिनु होला। र त्यो बाहेक तपाईँले आफ्नो इन्ट्रेस्टहरू सबै कुराहरू भनिसके पछाडि चाहिँ हामी हजुरको इन्ट्रेस्ट अनुसारको बेस्ट युनिभर्सिटी र बेस्ट चोइस चाहिँ हामीले दिने कोसिस गर्छौँ।
ओके, जस्तो तपाईँले जब आफ्नो सेवा प्रदान गर्नुहुन्छ, त्यो सेवा प्रदान गरिसकेपछि विद्यार्थी र अभिभावकबाट कस्तो खालको रिगार्ड्स पाउनुहुन्छ तपाईँले?
सुरुमा चाहिँ अलिकति त्यसमा जस्तै मैले अगाडि पनि जोड्न खोजेँ, जस्तै विद्यार्थी बाहिर गइसके पछाडि सबै खालको प्रब्लमको सोल्युसन हुन्छ भन्ने खालको यो सोसाइटीको एउटा खालको अन्डरस्ट्यान्डिङ छ, आशा छ होइन। त्यही लेयरबाट हेर्दाखेरि सुरुमा 1-2 महिना 3 महिना चाहिँ विद्यार्थीको साइडबाट र पनि र प्यारेन्ट्सको साइडबाट पनि केही अब हुन्छ उहाँहरूको एक्सपेक्टेसन अलिकति भए पनि लङ टर्ममा 2-3 वर्ष 4 वर्ष उहाँहरू ग्रेजुएट भइसके पछाडिको अवस्थामा र उहाँहरूको ग्रोथ र उहाँसँगै पढिराखेको नेपालमा अथवा जे होस् करियर सेन्ट्रिक नभएको मान्छेहरूको बिचमा प्यारेन्ट्सहरूले कम्पेयर गर्दाखेरि चाहिँ एटलिस्ट त्यो बेला यति गरेर यो तरिकाले उ गरेर चाहिँ अहिले केही भयो है, त्यो बेला त हुँदैन कि जस्तो लागेको थियो, तर अहिले चाहिँ राम्रो गरेको छ है छोराले, छोरीले, भाइले, बहिनीले भन्ने खालको चाहिँ फिडब्याक पाउँछु। किनभने म आफूले सकेसम्म चाहिँ प्यारेन्ट्ससँग पनि उता गइसके, विद्यार्थी गइसके पछाडि पनि कनेक्ट हुने कोसिस गर्छु। त्यो हुँदाखेरि चाहिँ त्यो खालको फिडब्याक पाइराखेको छु।
ओके, जस्तो तपाईँहरूले भिजा सक्सेस भइसकेपछि विद्यार्थीलाई के कस्तो सेवाहरू, गाइडलाइन्स कन्टिन्यू गर्नुहुन्छ? किनभने कन्सल्टेन्सीले यदाकदा तपाईँको चाहिँ भिजा लगाउने काम मात्रै गर्छ, त्यसपछि अब विद्यार्थी जहाँ जान्छ जान्छ भन्ने छ होइन। त्यसपछिको चाहिँ नि सर्भिसेसहरूमा तपाईँहरूले के केमा जोड दिइराख्नु भएको हुन्छ?
भिजा लागिसके पछाडि जस्तै युनिभर्सिटीको इनरोलमेन्टको पार्टदेखि लिएर अब प्रि डिपार्चर उसले लानुपर्ने सामानहरू के के चाहिन्छ, बेसिक उसले जाँदाखेरि जस्तै उसको 25 किलो होला, 40 किलोको लिमिट होला, त्यसमा मिनिमम लान पर्ने र लान चाहने सामानहरूको लिस्ट आउट गरेर हामीहरूले स्टुडेन्ट्सलाई प्रोभाइड गरिराखेका हुन्छौँ। र त्यो बाहेक स्टुडेन्ट्सको यदि आफ्नो रिलेटिभ हुनुहुन्छ, आफूले म्यानेज गर्नुभएको छ भने त्यो ठिक छ। अदरवाइज हामीले सकेसम्म, हामीले भ्याएसम्म र हाम्रो स्टुडेन्ट्स नेटवर्क जति गइसक्नु भएको छ उहाँहरूले दिएको सर्भिस अथवा सपोर्ट अनुसार चाहिँ हामीले सकेसम्म उहाँहरूलाई चाहिँ उता गइसकेको स्टुडेन्ट्सहरूसँग कनेक्ट गराउँछौँ, ताकि त्यहाँ त्यो स्टुडेन्टले फेस गरेको समस्या चाहिँ अलरेडी त्यो अर्को स्टुडेन्टलाई गाइड गर्दै गर्दाखेरि त्यही बाटो हिँड्नु नपरोस् भन्नको लागि। र एकोमोडेसनमा पनि सकेसम्म युनिभर्सिटी एकोमोडेसन बस्नुहुन्छ भने उहाँहरूलाई हामीले युनिभर्सिटीहरूसँग कन्ट्याक्ट गराइदिन्छौँ र त्यो बाहिरको एकोमोडेसनलाई पनि पहिला गएको स्टुडेन्टसँग चाहिँ सकेसम्म हामीले गर्ने कोसिस गर्छौँ। र त्यो बाहेक स्टुडेन्ट्स उहाँ गइसके पछाडि उहाँहरूसँग हामी फ्रिक्वेन्टली वाट्सएपमा जे मिडियामा हामी पहिला कनेक्ट भइरहेको थियौँ त्यसमा चाहिँ यो समस्या छ, यस्तो भयो उस्तो भयो भन्ने खालको कुराहरू उहाँहरूको आवश्यकता अनुसार सेवा सुविधाहरू उपलब्ध छ सर।
सो रोजेटा एजुकेसन इन्टरनेसनलले अहिलेसम्म जुन होराइजन क्रिएट गरेको छ यसलाई अझ प्रस्पोरियस बनाउनको लागि तपाईँ कुन भिजनमा चाहिँ डिरेक्टेड हुनुहुन्छ र तपाईँको लाइक फ्युचर प्लान कस्तो छ त्यो पनि हामीलाई सेयर गरिदिनुहोस् न।
मैले व्यक्तिगत रूपमा हेर्दै गर्दाखेरि 2021मा जुन समस्या देखेर मैले रोजेटालाई एउटा व्यावसायिक तरिकाले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढेँ, त्योबाट अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि जस्तै एआईको जमाना आइसक्यो, मसिन लर्निङको जमाना आइसक्यो, जस्तै अब यो फुल्ली अहिले जुन खालको च्याटबटहरूदेखि लिएर त्यो खालको अवस्था आइसकेको अवस्थामा चाहिँ अब हामीले पनि सकेसम्म टेक्नोलोजी बेस्ड सपोर्ट दिन सकियो भने, जस्तै काठमाडौँमा हुँदै गर्दाखेरि हामीले सर्भिस दिन त दिइरहेछौँ, तर म चाहिँ अब अहिले नेपालगञ्जबाट फोन गरेको सर, तर तपाईँकैबाट एप्लाई गर्न मन छ, तर काठमाडौँ आएर होटेल बस्नको लागि ऊ छैन, अथवा म बुटोलबाट फोन गरेको भनेर प्यारेन्ट्सहरूले फोन गर्दै गर्दाखेरि चाहिँ हामीले सकेसम्म त्यसलाई टेक्नोलोजी बेस्ड बनाउन सकियो र अहिलेको भन्दा पनि राम्रो युनिभर्सिटीहरू, अझै एफोर्डेबल युनिभर्सिटिजहरू चाहिँ हाम्रो पोर्टफोलियोमा एड गर्दै जान सकियो भने पक्कै पनि विद्यार्थीले आफ्नो चोइस अनुसारको स्टुडेन्ट्सलाई आफ्नो चोइस अनुसारको कोर्सेसहरू चुज गर्न पाउने र त्यो अनुसारले पढ्न जान पाउने र आफ्टर ग्रेजुएसन पनि उहाँहरूले विश्व बजारमै नेपालमा फर्किने अवस्थामा होस् अथवा कुनै पनि देशमा, जस्तै युकेको एउटा पब्लिक युनिभर्सिटीबाट ग्रेजुएट हुँदै गर्दाखेरिको अवस्थामा उहाँ भोलिको दिनमा अर्को कुनै कन्ट्री मुभ हुन्छु भन्दै गर्दाखेरि पनि उहाँको एजुकेसन सर्टिफिकेट्सहरू चाहिँ भ्यालुड होस् अथवा उहाँले त्यो अनुसार पढाइ अनुसार र पढाइमा भएको लगानी अनुसारको रिटर्न पाउने गरी उहाँहरूको अपर्च्युनिटी क्रिएट होस् भन्ने मेन उसमा बसेर हामीले सर्भिस दिने कोसिस गरिरहेछौँ sir.
Okay sir, thank you so much sir. तपाईँले जुन यो रोजेटा एजुकेसन इन्टरनेसनलको बारेमा जानकारी गराउनु भयो। हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि तपाईँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी, अभिभावक र दर्शकहरूलाई रोजेटा एजुकेसन इन्टरनेसनलको सेवाबाट लाभान्वित हुनको लागि कस्तो सन्देश दिनुहुन्छ?
धन्यवाद सर। अब रोजेटा एजुकेसन जुन मैले सबै इन जेनरल कुराहरू भनि नै हालेँ, रोजेटा एजुकेसनसँग यदि हजुर सेवा लिन चाहनुहुन्छ, हामीले भनेको अनुसार अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरू हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएप हाम्रो नेटवर्कको थ्रुबाट चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले फोनबाट अथवा अनलाइनबाट पनि काउन्सिलिङ सेवाहरू उपलब्ध गराउँदै आएको छौँ र हजुरलाई डिटेलमा जस्तै प्रोसेसमा स्टार्टिङ डे वानदेखि हामी भिजा लागेर उहाँ पुग्ने बेलासम्मको लागि चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ, के के आउन सक्ने समस्याहरू के के छन् भन्ने खालको कुराहरूमा चाहिँ हामीले अनलाइन काउन्सिलिङहरूको पनि व्यवस्था गरेका छौँ। र यदि हजुर काठमाडौँ नजिक नै हुनुहुन्छ भने हामी नयाँ बानेश्वरको हरिरत्न प्लाजाको थर्ड फ्लोरमा छौँ, आउनुहोस्, तपाईँ हामी बसौँ, हजुरको रिक्वायरमेन्ट्स के छ, हजुरको इन्ट्रेस्ट के छ, त्यो अनुसारले हामीले हजुरको रिक्वायरमेन्ट्स अनुसारको सेवा दिने प्रयास गर्नेछौँ।
ओके प्रवीण सर, यहाँले विशेष गरी यो रोजेटा एजुकेसन इन्टरनेसनलको फिलोसोफीदेखि लिएर सर्भिसेज र विद्यार्थीले यसलाई कसरी युटिलाइज गरिरहेका छन् भन्ने विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much sir.
Awasar, telecasting global opportunities.